पर्सी नेटवर्क हेर्न कै लागी।
कविराज गहतराज सुटुक्क बिहे गर्दैछन्। यो किन, यो प्रसङ्ग किन यसरी किन सुटुक्क सुटुक्क गर्नु खोजिरहनु भएको थियो?
अलि ढिला भएर हो कि।
दुब्लाउनु दुब्लाउनु जस्तो लाग्दैन, कसैले सजेसन गरेको छैन?
मलाई पहिला मोटाउन धेरै रहर थियो, किनकि म पहिला धेरै दुब्लो थिएँ।
ओ
दुब्लो भयो भने जिस्काउँथ्यो पनि साथीहरूले होइन।
ए
मोटाउने दबाई पनि खाएँ, तर त्यो टाइममा चाहिँ म मोटाउँदै मोटाइनँ कि।
ए
अनि अहिले चाहिँ बल्ल बल्ल मोटाएको, किन घटिहाल्नु भन्ने सोचले। खास मेरो एउटा सपना थियो हरिवंश दाईसँग काम गर्ने सपना, त्यो सपना चाहिँ सब पुरा भयो।
हरिवंश दाई र दिपा दिदीले नचाउन कतिको गाह्रो थियो अथवा सजिलो थियो?
होइन, उहाँले त गाह्रै भएन।
Clear cut.
First network हेर्दै हुनुहुन्छ र यो क्लियर कट अगाडि हुनुहुन्छ देशकै चर्चित कोरियोग्राफर। अहिले पछिल्लो समय यति व्यस्त हुनुहुन्छ, यति व्यस्त हुनुहुन्छ, दाइलाई शुभकामना छ दुईवटा चिजको।
हस्, thank you.
दुईवटा चिज के को हुनु न, बुझिसक्नु भयो है।
बुझिसकेँ।
एउटा त रूपै मोहनीको भइहाल्यो, अर्को चाहिँ अब तपाईँ वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ। बाँधी यसलाई बन्धन भने के भन्ने दाइ?
जे भन्दा नि हुन्छ, अब मिलाएर बाँधेकै जस्तो भनौँ न।
बाँधिन्छ र यसमा?
अहिले बाँधिसकेको छैन, अब जे अब बाँधेकै जस्तो, अब केही दिनमा बाँधिहालिन्छ होइन।
यो खासमा यो वैवाहिक बन्धनमा बाँधिने भन्छ, यो शब्द चाहिँ वैवाहिक सम्बन्धमा बाँधिने हुन्छ कि वैवाहिक सम्बन्धमा रहने हुन्छ? यो शब्द अलिक कस्तो कस्तो भएन, बाँधिने भनेपछि है एउटा कस्ने त्यो भने क्राइटेरिया हुन्छ नि।
खै त्यो होइन, त्यो चाहिँ अब यस्तो होला सायद, विवाह भइसके पछाडि जुन मान्छेहरू आफ्नो फ्रिडम स्टाइलले हिँड्नुहुन्छ नि, त्यो चाहिँ फ्रिडम स्टाइलमा चाहिँ हिँड्न सकिँदैन, त्यो चाहिँ भएर नै बाँधिएको भन्न खोजेको होला सायद, त्यसो भएर हुनसक्छ।
तपाईँको यो विवाहको चर्चा, कविराज गहतराज सुटुक्क बिहे गर्दैछन्, यो किन, यो प्रसङ्ग किन यसरी किन सुटुक्क सुटुक्क गर्नु खोजिरहनु भएको थियो?
अलि ढिला भएर हो कि, अलिक छिटो हुनुपर्ने त अलि लेट भयो, अनि त्यसो भएर लुकाउन भन्दा पनि अब सकभर अब ढिला भएको भए किन चाहिँ अब सबैतिर उ गरिहालौँ भनेर सुटुक्क गर्नु खोजेको खास चाहिँ।
त्यही भएर लुकाउनु खोज्नु भएको?
अब त्यस्तै
ओके, रूपै मोहनी करोड क्लबमा कुटुमा कुटुको कोरियोग्राफर होइन, तपाईँको त एउटा मात्रै नाम भन्दा पूर्व पश्चिम रेल होइन, यो गीतलाई चाहिँ कम्पोज गर्ने, यो गीतको चाहिँ मतलब नाच्ने, यो गीतको कसरी नाच्ने भन्ने एउटा कम्पोज गर्ने कोरियोग्राफर। यति भनेपछि कविराज गहतराज पनि त्यहाँबाट धेरै अब टप 10मा चाहिँ गीतहरू छन् तपाईँको चाहिँ होइन, सबै चाहिँ कोरियोग्राफी गरेका गीतहरू टप 10 अहिले एकदम चर्चितमा,
चर्चितमा छन्। अब एउटा खुसीको कुरा के हो भने अब मैले गरेको चाहिँ आज 10औँ नम्बरमा परेको छ यो हाम्रो रूपे मोहनी भन्ने के होइन। अब योभन्दा अगाडिसम्म 9वटा थियो, अब अहिले चाहिँ 10औँ नम्बरमा पुगेको छ।
करोड करोडमा पुगेको।
करोड क्लबमा दसौँमा पुगेको छ।
ओहो दाइ कुन कुन हो भनिदिनुहोस् न।
अब त्यो चाहिँ पूर्व पश्चिम रेल, काले दाई, कुटुमा कुटु, भन्छु आज, तिमीलाई देखेपछि I love you, नाइलनको साडी, अर्को के अरे हाम्रो त्यो भन्छु आजकै के अरे
पूर्व पश्चिम रेल, काले दाई, कुटुमा कुटु, ए किन आजकल तिम्रो
किन आजकल तिम्रो मन मैलो भयो, किन कम्मरमाथि पटुकी है, अब यिनीहरू नै गरेर 10वटा पुगेको छ।
ओहो
अब हेरौँ अझ बढ्दै जान्छ होला, दर्शकहरूले यसरी नै माया गरिदिनु भयो भने त्योभन्दा माथि हुँदै जान्छ।
दाइ तपाईँ यस्तो नाच्नुहुन्छ, नाच सिकाउनुहुन्छ, अरूलाई नाच्नलाई सिकाउनुहुन्छ, ज्यान हेर्दा त्यो सुरुमा चाहिँ होइन कविराज गहतराज चाहिँ हो मान्छे नाच्न सिकाउने नाच्ने मान्छे हो भनेर भन्छ होला नि सुरु धेरै मान्छेले।
सबैले त्यही भन्नुहुन्छ, तर अब नाच्न त अब मिलाएर नाच्न सकिहालिन्छ होइन। अर्को कुरा के हो भने पहिला चाहिँ हाम्रो जुन किसिमले हामी एक्सर्साइज गर्नेहरूको चाहिँ जब एक्सर्साइज छुट्छ नि त्यस पछाडि मोटाइँदै गइने रहेछ। अनि जुन हामी पहिला चाहिँ डान्स सिकाउने बेलाको बेलामा सिक्ने बेलाको टाइममा चाहिँ हाम्रो एक्सर्साइजको टाइमिङ चाहिँ एकदमै राम्रो हुन्थ्यो क्या। जस्तो कि बिहान तपाईँको 5 बजीदेखि 10 बजीसम्म हुन्थ्यो भने बेलुकी पनि 4 बजीदेखि 7 बजीसम्म रेगुलर टाइम टेबल हुन्थ्यो। अब अहिले चाहिँ त्यस्तो एक्सर्साइजको रेगुलर टाइम टेबल छैन, खाने बस्ने हिँड्ने त्यस्तो एकदम त्यस्तोहरू मात्र हुन्छ बेसी। नाच्नु पऱ्यो भने पनि कहिलेकाहीँ मात्र नाचिने हो। अनि त्यो कारणले पनि एक्सर्साइजको टाइम टेबल नमिलेर चाहिँ मोटाइएको।
दुब्लाउनु दुब्लाउनु जस्तो लाग्दैन, कसैले सजेसन गरेको छैन कविराज अब चाहिँ घट्नु पऱ्यो अलिकति एकदम हुनु पऱ्यो भनेर भन्दैन नि कसैले?
होइन, भन्न त धेरैले भन्नुभएको छ होइन, तर खास घट्न चाहिँ मै आफूलाई मन नलागेको होइन।
किन दाइ के हुन्छ कि यसमा फाइदा चाहिँ के रहेछ?
होइन, फाइदा भन्दा नि खास के हो भने मलाई पहिला मोटाउन धेरै रहर थियो, किनकि म पहिला धेरै दुब्लो थिएँ।
ओ
दुब्लो भयो भने जिस्काउँथ्यो पनि साथीहरूले होइन।
ए कसै गरेर सुक्नु नदिने, पातलो हुँदा पातलो भयो, मोटो हुँदा मोटो भयो।
अनि अब मोटो भयो मोटो भयो भन्ने भयो। अनि त्यतिखेर चाहिँ मलाई के थियो भने कसरी मोटाइन्छ भन्ने थियो। मोटाउने दबाई पनि खाएँ, तर त्यो टाइममा चाहिँ म मोटाउँदै मोटाइनँ कि।
ए
अनि अहिले चाहिँ बल्ल बल्ल मोटाएको, किन घटिहाल्नु भन्ने सोचले खास म आफूले चाहिँ घट्नु मन छैन।
ओके, नाच्न चाहिँ कतिको सजिलो हुँदो रहेछ यो ज्यानले चाहिँ कतिको सजिलो हुँदो रहेछ?
होइन, यो ज्यानले अलिकति गाह्रै हुन्छ, किनकि मोटो भइसके पछाडि तपाईँको नर्मल रेगुलर लाइफमा गरिने चिज नै अब एकदम अलिकति गाह्रो चाहिँ गाह्रो नै हुन्छ, किनकि बस्न उठ्न हिँडडुल गर्न अलिकति उकालोहरू हिँड्नु पऱ्यो भने अलिक स्वाँ स्वाँ आउने, गाह्रो त एकदम गाह्रो नै हुन्छ। तर त्यसलाई चाहिँ मैले अलिकति सजिलैसँग पचाइरहेको छु।
यो अब रूपै मोहनीको कुरा गरेन, रूपै मोहनी करोड क्लबमा पुगेको छ तपाईँको कोरियोग्राफीमा भएको। यो गीतको कोरियोग्राफी गर्दाखेरि कति दिन लागेको थियो सोच्दाखेरि यसलाई यसरी म यसलाई चाहिँ कम्पोज गर्छु यसको गीतमा चाहिँ नाच भनेर चाहिँ त्यो कम्पोज गर्नलाई कति समय लागेको थियो?
यसमा कम्पोज गर्नलाई भन्दा पनि यसमा अलिकति गीत चाहिँ मैले अलिकति अगाडि नै लिएको थिएँ, तर गीत हाम्रो टाइम टाइममा चेन्ज पनि भइ नै रहेको थियो। अनि त्यो भएर यो सङमा यही यो हाम्रो सिचुएसनहरू चाहिँ हाम्रो अगाडि फाइनल भइसकेको थियो, यसरी गर्छ भने नि फाइनल भएको थियो, तर गीत चाहिँ यही नै हुन्छ अनि फाइनल भएको थिएन।
ए
अनि लास्ट आवरमा आएर फाइनल भयो। फेरि त्यो टाइममा चाहिँ म उता बाहिर लन्डनमा थिएँ, अनि त्यो भएको हुनाले पछि गीत पाएँ।
ए
अनि लन्डनबाट आउन बित्तिकै 4-5 दिनपछि हाम्रो गाना सुरु भयो। अनि 4-5 दिन चाहिँ मैले एक गीतकै लागि मात्र सोचेँ। अनि हाम्रो सुटिङ पनि 3 दिन भयो सुटिङ चाहिँ। अनि रमाइलो चाहिँ के हो भने अब मेरो एउटा सपना थियो हरिवंश दाईसँग काम गर्ने सपना, त्यो सपना चाहिँ यसमा पुरा भयो। अनि उहाँहरूसँग काम गर्दा यति रमाइलो भयो कि तपाईँको टाइम गएको पत्तै हुन्थेन। नाइटको सुटिङ थियो, अनि माहौल एकदम यत्रो धेरै क्राउडहरू हुनुहुन्थ्यो, डान्सरहरू हुनुहुन्थ्यो, हामीसँग क्राउडहरू हुनुहुन्थ्यो, आर्टिस्ट पनि धेरै हुनुहुन्थ्यो होइन, कसरी म्यानेज गर्ने भन्ने हुन्थ्यो। तर उहाँहरूको माहौलले यति सजिलो बनाइदिन्थ्यो कि सबै ठ्याक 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 मिलिहाल्थ्यो कि। अनि यति सजिलो तरिकाले सुटिङ हुन्छ भनेर मैले सोचेकै थिइनँ, किनकि आर्टिस्टहरू धेरै हुनुहुन्थ्यो, ग्रुप डान्सरहरू धेरै थिए, अनि फेरि नाइट सुटिङ, गाह्रो चिसो महिना थियो। अनि यस्तो सोच्यो अब काम गर्न गाह्रै होला जस्तो लागि नै रहेको थियो। अनि तर यति सजिलोसँग काम भयो कि 3 दिन त्यो 3 रात बितेको पत्तै भएन हामीलाई। अनि एकदमै राम्रो तरिकाले सुटिङ भयो। अनि त्यसको रिजल्ट आज यस सबैले राम्रै भनिदिनु भएको छ होइन। अब करोड क्लबमा पुगेको त्यही हो खुसी।
कविराज गहतराज एउटा ट्रेन्ड सेटर पनि भन्छन्। जब पूर्व पश्चिम रेल गीतमा चाहिँ नि कोरियोग्राफी गर्नुभयो, त्यसपछि त्यस्तै त्यस्तै खालका गीतहरूमा चाहिँ धेरै कोरियोग्राफ भएको, कम्पोज भएको गीतहरूमा डान्स चाहिँ धेरै आयो, नाच धेरै आयो,
होइन, एउटा कस्तो छ भने हाम्रो गीतमा मात्र होइन, एउटा एज हाम्रो फिल्म नै कसरी बनेको छ भने तपाईँको कुनै एक चिज चल्यो भने त्यही नै चिजलाई फलो गर्ने एउटा परिपाटी छ। त्यो अभियसली हुन पनि हो, किनकि सबैले फाइदा नै हेर्ने हो होइन। अब केही लगानी गरेपछि त्यो आफ्नो लगानीको चाहिँ रिटर्न होस् भन्ने सोचाइ हुन्छ। अनि पछिल्लो समयमा लोकगीत यस्तो मजाले चल्यो कि प्रायः लोकगीतहरू नचलेको भने कुनै पनि छैन होला सिनेमाको लोकगीतहरू।
सिनेमाको लोकगीतहरू।
अनि त्यो चाहिँ भएको हुनाले अहिले पछिल्लो समयमा त्योभन्दा अगाडि पनि गीतहरू आएको थिए, तर मान्छेले कतिले राख्ने कतिले नराख्ने हो थिए होइन। तर अहिले पछिल्लो समय चाहिँ लगभग लगभग हरेक सिनेमामा एउटा लोकगीत चाहिँ हुने नै भएको छ। अनि त्यो कारणमा लोकगीत भन्दा बित्तिकै अलिकति फरक चाहिँ किन हुँदैन भने तपाईँको हाम्रो चाहिँ कल्चर प्रायः जसो एउटै हुन्छ नि त। अनि त्यो भएको कारणले नै अनि प्रायः जसो लोकगीतहरू चाहिँ त्यसपछिका आएको लोकगीतहरू चाहिँ उस्तो उस्तो लाग्ने कारण चाहिँ त्यो पनि हो। अनि फेरि त्यो सबै गीतहरू चलेको पनि छ।
एउटा फरक किसिमको कम्पोज गर्न, जस्तै कि तपाईँले पूर्व पश्चिम रेलमा यो प्रयोग गर्दाखेरि अलिक फरक देखियो, चलन चल्तीमा जुन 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 सिनेमामा हेरिरहेको थियो त्योभन्दा अलिकति एक्स्ट्रा देखियो। त्यस्तै गरेर नयाँ दिनको लागि, नयाँ कम्पोज गर्नको लागि कतिको गाह्रो हुन्छ, कतिको चाहिँ नि दिमाग खियाउनुहुन्छ अथवा कल्पनामा कतिको डुब्नुहुन्छ तपाईँ?
होइन, त्यो त यस्तो हो, एउटा काम गर्नको लागि अलिकति दिमागले अलिकति केही नसोचिकन त हुँदै हुँदैन, त्यो अलिकति गाह्रो त भइ नै हाल्छ होइन। तर त्यो आफूले गरेको कामसँग चाहिँ नेक्स्ट काम आफ्नो काम नमिलोस् भनेर चाहिँ अलिकति केही सोचिन्छ, अलिकति सकभर यो चिज चाहिँ राम्रो होस् भनेर सोचिन्छ। तर कहिलेकाहीँ चाहिँ अब राम्रो गर्छु भन्दा भन्दा पनि नराम्रो भइदिन्छ कहिलेकाहीँ, सबै सबै चिजहरू राम्रो हुन्छ भन्ने छैन। अनि त्यही नै भएको हुनाले अलिकति गाह्रो चाहिँ हुन्छ, किनकि भोलि आफूले गरेको काम दर्शकहरूले मन नपराइदिने हो कि अथवा कसैले केही भनिदिने हो कि न अब मैले सोचेको कुरा उहाँहरूलाई राम्रै लाग्नुपर्छ भन्ने पनि छैन, उहाँहरूलाई नराम्रो पनि लाग्न सक्छ। अनि त्यस्तो त्यस्तो भएको हुनाले अलिकति केही टेन्सन पनि हुन्छ होइन। अब त्यो फेरि त्यो सुटिङको माहौलमा अब धेरै मान्छेहरूलाई रिझाउनु पर्ने हुन्छ, सबै मान्छेहरूलाई बुझाउनु पर्ने हुन्छ। अनि त्यो त्यस्तो त्यस्तो चिजहरूले चाहिँ गाह्रो चाहिँ एकदमै गाह्रो नै हुन्छ भयङ्कर।
नर्मली यो गीत तपाईँले ल कविराजजी अब गीतमा चाहिँ कोरियोग्राफी गर्नुपर्छ तपाईँले भनेपछि गीत सुनेपछि तपाईँले कति समयमा कम्पोज गर्नुहुन्छ त्यो चाहिँ यसको दिमागमा चाहिँ सेट चाहिँ अब यस्तो यस्तो गर्छु भनेर चाहिँ?
होइन, त्यो त कहिलेकाहीँ त हामीले यस्तो पनि हुन्छ, कहिलेकाहीँ चाहिँ अन the स्पटै सुनेर अन the स्पटै कम्पोज पनि हुन्छ होइन, त्यहाँसम्म पनि हुन्छ।
ओहो,
अनि कहिले चाहिँ अब हाम्रो टाइम छ भने चाहिँ सबैको टाइम मिल्छ भने चाहिँ अब एक दुई दिन अगाडि रिहर्सलहरू पनि भएर प्र्याक्टिस भएर वर्कसपहरू भएर पनि हुन्छ। अनि त्यो चाहिँ कहिलेकाहीँ सिचुएसन माहौल अनुसारले फिट हुन्छ। त्यो चाहिँ
सबैभन्दा नाच्न सजिलो अहिले पछिल्लो समयमा पछिल्लो जेनेरेसनमा चाहिँ कलाकारहरू कतिको फ्लेक्सिबल हुन्छ त्यो नाच्नको लागि चाहिँ?
नाच्नको लागि राम्रै हुनुहुन्छ, अलिकति सजिलै हुनुहुन्छ।
सबैभन्दा गाह्रो भएको अनुभव गर्नुभएको छ कुनै कलाकारलाई?
गाह्रो त अब धेरै नै गाह्रोहरू म्याक्सिममै छ होइन। अब तर त्यस्तो अनुभव भन्नाले त्यस्तो मनमा लिएको त छैन, लगभग लगभग गाह्रो त गाह्रै हुन्छ।
यही रूपै मोहनीको कुराकानी गरौँ। हरिवंश दाई र दिपा दिदीले नचाउन कतिको गाह्रो थियो अथवा सजिलो थियो?
होइन, उहाँले त गाह्रै भएन, किनकि म हरिवंश दाइले जस्तो स्टेप सजिलो हुन्छ, उहाँहरूले जस्तो स्टेप नाच्न सक्नुहुन्छ, मैले त्यस्तै स्टेप दिएको छु होइन।
ए
अनि मैले मेरो प्याटर्नमा भन्दा पनि मैले उहाँकै प्याटर्नमा दिएको छु स्टेपहरू। त्यो चाहिँ भएर चाहिँ उहाँलाई नचाउन मलाई अलिकति पनि गाह्रो भएन, यति बरु एकदम रमाइलो चाहिँ भयो होइन। अब दिपा दिदी त अब उहाँ त पहिल्यैदेखि डान्सर नै हो, उहाँलाई त मैले भन्नु नै पर्दैन थियो होइन, एकदम राम्रो नाच्ने एक्सप्रेसन अब उहाँको एकदम बिन्दास नै छँदैछ होइन। तर मलाई त्यति धेरै गाह्रो चाहिँ हुँदै भएन उहाँहरूलाई नचाउनलाई। गाह्रो हुन्छ जस्तो फिल चाहिँ भएको थियो उहाँहरूलाई पनि, अब कविले नचाउन गाह्रो हुन्छ भनेर सोच्नु भएको थियो होला, तर त्यति धेरै गाह्रो नै भएन। तर त्यो नाचेको उहाँले पनि पत्तो पाउनु भएन, मैले पनि नचाएको मैले पनि पत्तो पाइनँ जस्तो लाग्छ मलाई।
ओके, 10वटा गीत चाहिँ करोड क्लबमा पुगिसकेको छ तपाईँको कोरियोग्राफीमा भएको करोड क्लबमा होइन?
हजुर,
एकदमै सफलताको स्वाद चाख्दिरहनु भएको छ, एकदमै नयाँ नयाँ ल्याउँदै गर्नु होला र वैवाहिक जीवनमा पनि आबद्ध हुँदै हुनुहुन्छ, मैले बन्धन भनिनँ यसलाई। के छ भाउजूलाई, के छ मेसेज? भाउजूले कहिले काहीँ हेर्नुहुन्छ होला नि।
म्यासेज त अब के भन्नु त्यही हो अब खै
दाइ तपाईँ यति लजाउनुहुन्छ, सिनेमामा त्यत्रो नायक नायिकालाई नचाइसक्नुभयो।
होइन, अब नचाउनु त नचाहेँ होइन, तर आफू अब ऊ चाहिँ हुँदा चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो फिल हुने चाहिँ क्या हुन्छ नि।
लभ म्यारिज हो अथवा एरेन्ज म्यारिज?
अब यो दुइटै हो, लभ म्यारेज पनि हो, दुइटै।
Love plus arrange marriage. भाउजू कहाँको हुनुहुन्छ?
भाउजू यहीँ नारायण थान
ओहो, ओके
नजिकै हुनुहुन्छ। अब त्यही हो,
ओके। दाइ कहिले चाहिँ बिहे, ठ्याक्कै बिहे कहिले?
29 गते, फागुन 29 गते।
29 गते, फागुन 29 गते। वा ल दाइलाई बधाई छ, केही समयमा केही कुराहरू चाहिँ क्लियर कट गर्ने मौका दिनुभयो। कविराज गहतराज रूपै मोहनी करोड क्लबमा पुगेको अवसरमा हामी रेडियो अडियोमा यसरी कुराकानी गरेको थियौँ। फाइनली दाइलाई thank you so much. केही भन्न चाहनुहुन्छ तपाईँको अडियन्सलाई?
त्यही हो, नेपाली सिनेमालाई माया गरिदिनु, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। जसरी अहिले माया गरिदिइरहनु भएको छ, अब आउने दिनमा योभन्दा अझ धेरै माया गरिदिनुहुन्छ भन्ने मैले सोचेको छु। तपाईँहरूलाई यस्तै यस्तै राम्रा राम्रा सङहरू र राम्रा राम्रा मुभीहरू हामी तपाईँहरूलाई दिँदै नै जानेछौँ। त्यही हो, तपाईँहरूको मायाको आवश्यकता छ, माया गरिदिनुहोस्। Thank you, त्यही भन्न चाहन्छु।
Thank you दाइ।
हस्, thank you.
Clear cut. फर्सी नेटवर्क हेर्न कै लागि।